काम गर्ने कालु, मकै खाने भालु, खुइलेको तालुमा कहाँ फाल्छ आलु। काम गर्ने कालु, मकै खाने भालु, खुइलेको तालुमा कहाँ फाल्छ आलु। मुढोलाई हान्दा घुँडोलाई ताक्छ, जता पाइला सार्यो उतै ठेस लाग्छ। काम धन्दा केही छैन, बेरोजगारी ठिटो, गोजीमा दाम छैन, खानुपर्ने पिठो, मिनरलको बोतलमा धाराको पानी, कसरी सुध्रिन्छ यो बिग्रेको बानी, घरबारै बिग्रने भो सँगै सँगले। दुःख पाइस् मङ्गले, दुःख पाइस् मङ्गले, आफ्नै ढङ्गले।
तपाईँको त जेठा बा हो, डन बाबु हो, त्यसको सेखी झार्न त्यसकै परिवारलाई हतियार बनाउनु पर्छ।
बा, तपाईँको व्यवहारले गर्दा त हाम्रो जिन्दगी नै अन्धकार हुने भयो त।
किन, मैले के गरेँ र? एकछिन है, एकछिनपछि म फोन गर्छु।
वित्ते डनसँगको तपाईँको हिमचिमले गर्दाखेरि हामीलाई ठुलै समस्या पर्ने भयो नि।
तपाईँको त जेठा बा, तँ पाजीको त्यो चमेलीसँगको हिमचिमले यो घरमा शान्ति छ होला, होइन? याद गर, त्यो चमेलीसँगको हिमचिम छाडिनस् भनी तेरो यो घरमा खैरत छैन।
अब म पनि स्वास्थ्य चौकीमा जागिर खाँदैछु।
ए, त्यही चमेलीले मन्त्रीलाई भनेर तँलाई जागिर खुवाएकी होली, होइन?
मेरो आफ्नै योग्यताले खाएको बा। स्वास्थ्य चौकीमा कर्मचारीको विज्ञापन गरेको रहेछ, निवेदन दिएँ, परीक्षा दिएँ, पास भएछु। अब नियुक्ति लिन आऊ भनेर खबर गरेको छ।
ल बाबु, जागिरे हुनुभएकोमा बधाई छ। यी बचिया लिनुहोस्। अनि बाबु, नियुक्ति लिन चाहिँ कहिले जाने नि?
आजै जान्ला भाउजू।
ए, उसो भए तँ पनि मन्त्रीको पक्का मतियार हुने भएछ, होइन त?
होइन, मैले त बाको कुरै बुझ्न सकिनँ त। बाबुले जागिर पाउनुभयो त के बिग्रियो? मलाई त राम्रै लागिरहेछ।
तपाईँको त जेठा बा, नकरौ बुहारी, तिमी यस्ता कुरा बुझ्दिनौ। राजनीतिमा पोलिटिक्स घुस्या भने यही नै हो।
होइन बा, तपाईँ वित्ते डनसँग लागेर मन्त्रीको विरोधी बनेर के फाइदा?
ए, अब तैँले मलाई बाटो देखाउने भइसकिस्। खबरदार, तैँले मन्त्री र चमेलीको सङ्गत छाडिनस् भने तैँले यो घर छाडेर जानुपर्छ।
बा, तपाईँले यत्रो दुःख गरेर मलाई हुर्काउनु भयो, पढाउनु भयो, अब मेरो कमाइ खाएर तपाईँ आराम गर्ने बेलामा किन यस्तो हुनुभयो बा?
हिजो पनि म आफ्नै खुट्टा उभिया थिएँ, आज पनि छु र भोलि पनि हुन्छु। चाहिँदैन कसैको कमाइ समाइ। तँ मेरो सन्तान हुँ भन्छस् भने मैले देखाएको बाटो हिँड्नुपर्छ।
अर्का अर्काको विषय ल्याएर घरमा कलह ल्याउनु त ठिक होइन नि बा।
तपाईँको त जेठा बा, तिमीले मैले भने सुनिनौ? तिमी चुप लाग। जे जे मन लाग्यो त्यही त्यही गर। यो घर मैले भने कसले पो टेर्छ र?
ए भाइ। हजुर। ऊ अपराधीहरू यतैतिर आइरहेको छ।
हजुर, हजुर।
आज तिनीहरूलाई उम्किन दिनुहुन्न।
हो सर।
हेर भाइ, यो वित्ते डनको जुन साथी छ नि श्याम भन्ने, यसको विरुद्धमा जुन उजुरी परेछ नि, यो कुरा यिनीहरूलाई थाहा छैन जस्तो छ। त्यही भएर यिनीहरू सरासर यतातिर आइरहेका छन्। अब यिनीहरूलाई हामीले यही मौकामा च्याप्पै समात्नुपर्छ, बुझ्यौ?
हो सर, यस्तो मौका गुमाउनु हुँदैन।
नमस्कार सर।
ओहो, नमस्ते, नमस्ते गुरुङजी। के छ तपाईँको हालखबर?
ठिकै छु।
हजुरहरू कुशल मङ्गलै हुनुहुन्छ नि?
कुशल मङ्गल हुन तपाईँहरूलाई हामीले कहाँ दिनुहुन्छ र? भाइ, समात यसलाई।
हस् सर।
किन समात्ने उहाँलाई? मैले के गरेको छ र?
के गर्यौ रे?
अस्ति स्वयंसेविकालाई जङ्गलमा के गरेको थियो? यो देशमा नियम कानुन छैन? हँ? तिमीले नियम कानुन मान्नु पर्दैन?
हामीले त्यस्तो के अपराध गर्यौँ र सर?
ए, एउटी महिलामाथि बलात्कार गर्न खोज्नु त्यसलाई अपराध मानिँदैन?
हामीले त्यस्तो के गरेको छौँ र?
के गरेको छ रे? के गरेको छ र के गरेको छैन भन्ने कुरो त्यो चौकीमा गएपछि मात्रै थाहा पाउँछ। बुझ्नुभयो तपाईँले? भाइ लिएर हिँड उहाँलाई।
हस् सर।
के पढ्नु आजभोलिको पत्रिका? जे पायो त्यही लेखेको छ। कहिलेकाहीँ त हामी जस्तो स्वच्छ छवि भएको मान्छेको पनि केही कुरा लेखे हुन्थ्यो नि। शान्ता, ए शान्ता, अब त घरमा श्रीमतीले पनि बोलाएको सुन्न छोडिसक्यो।
हजुर, आउँदैछु त।
खोइ सायरी देख्दिनँ नि, खोइ त सायरी आज?
छोरी? ए, उसले त घर छोडेर हिँडिसके।
छोरी घर छोडेर हिँडिन् रे, के भन्या तिमीले त्यो?
यो पाराले केही प्रगति भएन। अरू मन्त्रीको छोराछोरीको अगाडि आफ्नो केही हैसियत रहेन। हैसियत बनाएर फर्किन्छु भनेर घर छोडेर गई।
ए हो र, ठिक गरिछन्, हिम्मतको कदर गर्नै पर्छ। छोरी कसको?
हेर न लाज नभएको, छोरीले घर छोडेर हिँड्दा पनि केही चिन्ता छैन।
यहाँ देशको छ चिन्ता, तिमी छोरी छोरी भन्छौ।
हजुरलाई नै लाग्दो रहेछ देशको चिन्ता। अरू नेताले कति कति बिल्डिङ ठडाइसके, छोराछोरी विदेशमा पढाइराखेका छन्, सात कुललाई पुग्ने सम्पत्ति कमाइसके, हजुर पनि जस्ताको तस्तै।
चुप लाग तिमी। नेताहरूले त्यसो गर्नुमा तिमी जस्तै श्रीमती र परिवारको ठुलो हात छ। अलिकति सरम छैन तिमीलाई? आमालाई नङ्ग्याएर घर बनाउने सल्लाह दिने।
ए हो, देश बिगार्ने सबै नेताको श्रीमती र परिवार होला होइन? भन्न पनि कसरी सक्या होला?
ए साँच्ची, मैले त भन्नै बिर्सेको, कान्छी छोरी पर्सि फर्किने रे, तिमी एयरपोर्टसम्म लिन जानुपर्छ।
ए हो र, राम्रै भयो, घरमा छोरीको खाँचो त हुने भएन। लिनु।
तर अब चिया खाएर चाँडो खाना बनाऊ, मलाई पनि मन्त्रालय जानुपर्ने छ।
ओहो रश्मि बहिनी, कता हिँडेको?
कहाँ हुनु र दिदी, तपाईँको पो जागिर छ र जानुहुन्छ। आफू त बेरोजगारी मान्छे, यता हल्ल्यो उता हल्ल्यो, दिन कटाउनै गाह्रो। यस्तो घाँस काट्न जान लागेको।
तिमी पनि यसो कसैलाई भनेर कामको बन्दोबस्त गरेन, पाइहालिन्छ नि।
खै कसलाई भन्नु र, आफूले कसैलाई चिनेको छैन। आजकल बिना भनसुन केही काम हुँदैन।
आमाले त बच्चा नरहुन्जेलसम्म दुध खुवाउँदैन, कसैले नभनिकन यो जागिर खा भनेर कसले पो पुर्याउन ल्याउँछ र?
कुरा त ठिकै हो दिदी, तर भन्ने कसलाई?
हातमा आगो लिएर सलाई खोज्न कहाँ हिँड्ने बहिनी? आफ्नै गाउँमा मन्त्री हुनुहुन्छ, एकचोटि यसो भनेर त हेर। ल बहिनी, मलाई स्कुल जान ढिलो भयो, म जान्छु।
हुन्छ हुन्छ दिदी।
तपाईँको त जेठा बा, ल त बुहारी, घर व्यवहार राम्रोसँग हेर।
यो मुलुक माराको भर छैन, हात खुट्टा चल्दैमा तीर्थ गएर चाहिँ शुद्ध भएर आउनु पर्यो।
हुन्छ नि त बा, अब तपाईँको इच्छालाई हामीले कसरी टार्न सक्छौँ र?
जन्म जन्मको पाप, झन् यो जुनीमा त पापै पाप। अब कसरी चोखिनी त भन्दा यही विचार मनमा आयो।
चोखिन त परियो नि बा, पछि मरेपछि फेरि नर्कमा परिने हो कि?
घरको केही चिन्ता नलिकन जानुहोस् होला बा, फेरि म एक्लै छैन, बाबु पनि हुनुहुन्छ।
त्यही त होइन त भाउजू?
चुप लाग, तपाईँको त जेठा बा। हेर राजकुमार, दाजु पनि घरमा छैन, म पनि तीर्थ हिँडी। यही मौका पारेर गाउँका छाडा बोकाहरू करेसाबारीमा सलबलाउलान् नि, राम्रोसँग विचार गरिस्।
भइहाल्छ नि बा, म राम्रोसँग रेखदेख गरिहाल्छु नि।
ल म हिँडेँ, यिनीहरूसँग कराउँदा कराउँदै मलाई ढिला भइसक्यो।
ल बा, यताको पिर नमानिकन राम्रोसँग तीर्थ गर्नु।
हँ, मर्नु के भन्छ नि यो बुहारी? म मऱ्यो भने त तिमीहरूलाई फरक भइहाल्छ नि।
होइन, कति बाग्ला कान, हुँदो कुरो त सुन्दै नसुन्ने, राम्रोसँग तीर्थ गरेर आउनु भने के बा?
ए हो, यही कानले गर्दा त बेला बेला गाली खुवाउँछ नि। ल म हिँडेँ।
हस् त बा, राम्रोसँग जानु होला।
ल ल ल।
मन्त्रीज्यू नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार मन्त्रीज्यू।
आमा छोरी नै आउनुभएछ, कुशल मङ्गलै हुनुहुन्छ नि? बस्नुहोस्।
हजुरको आशीर्वादले अहिलेसम्म कुशल मङ्गलै छौँ।
अनि चमेली नानी, स्वास्थ्य चौकीको हालखबर के छ त?
राम्रै छ हजुर, हिजो राजकुमार दाईले पनि नियुक्ति लिनुभयो।
ए राम्रै भएछ त, बेरोजगारले रोजगार पायो। ए शान्ता, शान्ता, खोइ चिया लिएर आऊ त।
नमस्कार मन्त्रीज्यू, नमस्कार।
नमस्कार नमस्कार क्षेत्रजी, आइपुग्नु भयो, बस्नुहोस्। अनि चमेली नानी, कुनै विशेष काम थियो कि?
अस्ति वितरणको मान्छेहरूले जङ्गलमा हातपात गर्न खोजेकोले चौकीमा उजुरी गरेको खोइ कारबाही नै अघि बढेन हजुर, त्यसैले हजुर कहाँ बिन्ती बिसाउन आएको।
लौ न हजुर, हामीले त बाँच्नै मुस्किल परिसक्यो, न्याय पाउन हजुर।
न्याय पाउनु।
चौकीको इन्चार्ज राम्रो मान्छे छ, गर्दै होला नि, हामी हतारिएर मात्र हुँदैन। क्षेत्रजी, तपाईँ एकचोटि सही साहबलाई फोन गरेर हेर्नुहोस् त।
हस् सर। सही साहब, जय नेपाल। चमेली परिवारले दिएको उजुरीमा के भइरहेछ भनेर मन्त्रीज्यूले बुझ्न खोज्नु भएको थियो, त्यही भएर मैले फोन गरेँ सर। ए त्यसो भए पक्राउ गरिसक्नुभयो? ल त ल, म मन्त्रीज्यूलाई त्यही कुरा जाहेर गर्छु। सर, वित्तीयका मान्छेहरू पक्राउ परिसके अरे।
सुन्नुभयो त तपाईँहरूले, गुन्डाहरू पक्रिसकेछन्, अब तपाईँहरू पनि चौकीमा सम्पर्क गर्नु जानुपर्छ।
हस् हजुर, अहिले हामी गयौँ।
हजुर, स्वास्थ्य चौकी जाने बाटो र भन्ज्याङ जाने बाटोको अनुगमन जानुपर्ने।
ठिकै छ नि त, भोलिलाई कार्यक्रम बनाउनुहोस् न।
हुन्छ हजुर, अहिले म जान्छु, भोलि म कार्यक्रम बनाएर खबर गर्छु।
हुन्छ, अहिले जानुहोस्, भोलि बरु सबेरै आउनु होला।
हुन्छ हजुर, हस् नमस्कार।
शान्ता, ए शान्ता, खोइ त दुई हुल मान्छे आएर गइसके, चिया अहिलेसम्म आउँदैन।
नमस्कार हजुर।
ओहो, नमस्कार नमस्कार।
तपाईँलाई चुनावमा भोट र नोटले मैले गरेको सहयोग बेकार भयो जस्तो लाग्यो।
किन त्यस्तो भनेको? के भएर?
तपाईँको मन्त्री माधव र त्यो दुखेसो चौकीको सहीले मेरो सबै कामलाई चुनौती दिएको दिएकै छ त।
त्यसो त नहुनु पर्ने। के रहेछ म बुझ्छु।
यदि तपाईँले मेरो पक्षमा कडा कदम नचाल्ने हो भने तपाईँको पनि पोल त खोल्छ नै, भविष्यको राजनीतिको पनि डमाडोल बनाइदिन्छु म।
त्यसो नभन्नुहोस् न, हामी मिलेर पो समस्याको समाधान गर्नुपर्छ त।
तपाईँले त्यसो मात्रै भनेर कहाँ हुन्छ? म जहिले पनि लुकेर हिँड्नु परेको छ। मेरो केटाहरू प्रहरीको हिरासतमा छ। यसरी कति दिन चल्छ?
यस्तो स्थिति अब धेरै रहँदैन, बिस्तारै पुरानै अवस्था आउँछ।
अब अरू कुरो केही होइन। यदि तपाईँलाई मेरो आवश्यकता पर्छ भने मन्त्री माधवलाई बर्खास्त गरेर त्यो सही देवलाई अन्धेश्वर गरिदिनुहोस्।
त्यो त अहिले मेरो हातमा छैन। तत्काल म यो सब गर्न सक्दिनँ।
तपाईँ जस्तो देश सम्हालेर बसेको मान्छेले मलाई पर्दा यति लाचार हुनुहोला जस्तो लागेको थिएन।
मेरो पनि त समस्या बुझिदिनुस् न। समय सधैँ एकनास कहाँ हुन्छ र?
ल ठिक छ, अब मलाई अरू केही चाहिँदैन। मेरो मान्छे 24 घन्टाभित्र छुट्नुपर्छ।
हुन्छ, म सक्दो कोसिस गर्छु। तपाईँ केही समय पर्खिनुहोस्।
हेरौँ अबको 24 घन्टाभित्र तपाईँ र मेरो बाटो कता मोडिन्छ।
घरको सुरक्षाको लागि कुकुर नपाली पनि नहुने, पाले पनि कहिले भुकेर हैरान, कहिले टोकेर रेबिस सुई नै लगाउनु पर्ने।
यत्तिकै ढिला भयो, पानी पर्नाले उता मन्त्रीले खोजिसक्नुभयो होला। बाटो हिँड्दा आफै मन्त्री जस्तो लाग्छ, आफ्नो हालत पनि खच्किँदैछ। जे होस्, देशको हालत सब त्यतै हुन्छ।
नमस्कार पिएज्यू, ढुङ्गा हात देउतै मिले नि।
फेरि के भयो तँलाई? त त्यत्तिकै नमस्कार गर्ने मान्छे त होइनस्।
हुन त मलाई मात्र नभएर धेरैलाई परेछ यस्तो पिर।
के हो तेरो पिर? छिटो बता, मलाई ढिला भइसक्यो।
के हुने नि पिएज्यू, घरबाट बाउले बिहे गर्दैन भनेर भागेर आएँ, आखिरै मैले के पाएँ? न बस्ने न स्वास्नी, घर न घाटको भएँ।
बिहा गर्न त पहिला कमाउनु पर्यो नि। यसरी लखर लखर हिँड्दा दिने बित्ताएर कुन चाहिँ केटीले तँलाई पत्याउँछ?
पत्याउनु त पत्ताएकी थिएँ नि एउटीले, तर के गर्नु अहिले लत्तार गाई म त पागलै भएँ नि। लौ न एउटा काम मिलाइदिनु पर्यो पिएज्यू।
काम त मन्त्रीज्यूले सबै बेरोजगारीहरूलाई रोजगार दिने निर्णय गर्नुभएको छ। तैपनि एक फेरि आएर भेट, म पनि भनिदिउँला।
अब त मन्त्रीज्यूलाई नभेटिकन भएन, म पनि उतै जान्छु, ल हिँड्नुहोस्।
ओहो रश्मि भाउजू, सन्चै हुनुहुन्छ?
सन्चै छु चमेली नानी, आफूलाई मात्रै सन्चो भएर भएन त।
किन, के भएर भाउजू?
के हुनु चमेली नानी, त्यो वित्ते डनको चालमा परेर तपाईँको दाइको त बेचल्नी हुने भयो नि।
अनि दाइले त विदेश पठाउने काम गर्नुहुन्छ होइन र?
पठाए विदेश, अर्काको भरमा परेर काम गर्दा खाडलमा परियो भनेर जाने हुन्छ। खाने जति बित्ते, अहिले मेरो बुढा पिरै पिरले सिद्धे।
त्यसो भए प्रहरीमा रिपोर्ट गर्ने नि भाउजू, कति दिन पिर गरेर बस्नु?
ठिक भन्नुभयो चमेली नानी, अब त्योभन्दा अर्को उपाय छैन। ल नानी, तपाईँले त पानी भरेर आइसक्नुभयो, तपाईँ बिस्तारै जाँदै गर्नुहोस्, म त लागेँ है पँधेरातिर।
सबैको आफ्नै पिर चिन्ता छ हैन? समाजमा कति धेरै विकृति विसङ्गतिहरू मौलाएका। यसरी त कसरी होला यो देशको विकास? लुट्ने र ठग्ने भन्दा कोही छैनन् समाजमा। चाहिने कुरामा कसैलाई मतलब छैन, नचाहिने कुरामा अड्डी कस्या छन्, पछि पर्या छन्। हे भगवान।
नमस्कार सही साहब।
नमस्कार नमस्कार, बस्नुहोस्।
म यहाँ बस्न आएको होइन, मेरो केटाहरूले लिन आएको।
प्रहरीको हिरासतमा रहेको कुनै पनि अभियुक्त त्यत्तिकै छुट्दैन बिना अनुसन्धानको। यति पनि थाहा छैन तपाईँलाई?
के को छानबिन? मलाई अरू कुरो थाहा छैन, तुरुन्तै छोडिदिनु पर्यो।
वित्तधन ख्याल राख्नुहोस्, तपाईँलाई म राम्रो मुखले भन्दैछु।
अन्यथा तपाईँलाई पनि भित्र राख्नु नपरोस् नि फेरि।
म पनि राम्रो मुखले भन्दैछु, मेरो केटाहरूले कुनै गल्ती गरेको छैन, तिनीहरूलाई छोडिदिनुहोस्, अन्यथा।
के को अन्यथा? जय नेपाल सर। छानबिन हुँदैछ हजुर, आज दुवै पक्षलाई राखेर छलफल गराउँदैछु। हजुर, राम्रो छानबिन गर्नु भनेर मन्त्री माधवको पनि आदेश छ। हुन्छ हजुर, दोषी नठहरिए बेलुकासम्म मिलापत्र गराएर म छोडिदिन्छु। हुन्छ हजुर, जय नेपाल। उहाँसम्म पुगिसकेन त सोर्स लाउनलाई। याद गर बित्ते डन, मैले इन्काउन्टरको नाममा तेरो शरीरको बित्ता बित्ता नाप्नु नपरोस्।
याद मैले होइन, तपाईँले राख्नु सही साहब। यो देशका ठुलो बडा हो भन्ने मान्छेलाई पालेर राख्ने मान्छे हो म। मसँग दुश्मनी नगरिकन मिलेर बस्न नै तपाईँको कल्याण हुन्छ।
म हरामको कमाइले बाँच्ने मान्छे होइन। तपाईँ सुध्रिनुहोस् बित्ते डन, अन्यथा दुःख पाइस मङ्गले आफ्नै ढङ्गले भने चाहिँ होला।
जुन गोरुको सिङ छैन उसको नाम तिखे। जाब 10-20 हजारको तलब खानेको यत्रो फुर्ती। ठिक छ, हेर्दै जान्छु म पनि।
ल ल, जे जे गर्नु छ गरे हुन्छ। यस्ता बकमफुसे कुरा सुन्नलाई मसँग समय छैन।
मेरो केटाहरूलाई कति बजी लिन आउँ म?
अघि सुनिनस् तैँले तेरो पावर ब्याङ्कसँग कुरा गरेको? हलो साहब, फाइल लिएर भित्र आउनुहोस् त।
काम गर्ने कालु मकै खाने भालु, खुइलेको तालुमा कहाँ फल्छ आलु, मुढोलाई हान्दा घुँडोलाई ताक्छ, जता पाइला सार्यो उतै ठेस लाग्छ, काम धन्दा केही छैन बेरोजगारी ठिटो, गोजीमा दाम छैन खानुपर्ने पिठो, मिनरलको बोतलमा धाराको पानी, कसरी सुध्रिन्छ यो बिग्रेको बानी, घरबारै बिग्रने भो शङ्कै शङ्काले, दुःख पाइस मङ्गले, दुःख पाइस मङ्गले, आफ्नै ढङ्गले।